सबैलाई जय मसीह। अङ्ग्रेजी भाषामा सबैलाई Merry Christmas, Happy New Year पनि, ह्याप्पी क्रिसमस पनि भन्छ। Happy Christmas, Happy New Year. यो आउने वर्षको शुभकामना, साथै ख्रिस्ट जन्मोत्सवको तपाईँहरू सबैलाई शुभकामना छ। बाइबल पढ्नुभन्दा अगाडि एक दुई कुराहरू गऱ्यो भने तपाईँ हामीलाई परमेश्वरले साँच्चै नै आशिष दिनुभएको हामी चाहन्छौँ भनेर सोध्यौँ भने लाज लाग्छ होला, पैसा माग्न त भन्ने त होला, तर भित्रभित्र मनमा आशिष पाए त हुन्थ्यो भन्ने चाहिँ अवश्य पनि होला, होइन? परमेश्वरबाट आशिष पाउने कुरा, परमेश्वरले तपाईँलाई साँच्चै नै एकदमै राम्रोसँग प्रभावका रूपमा प्रयोग गर्नुभएको, चलाउनु भएको होइन चाहनुहुन्छ भनेर सोध्यो भने पनि त्यही नै हुन्छ, हामी चाहन्छौँ भन्ने हुन्छौँ। आज त्यही विषयमा, यो मरियमको विषयमा तपाईँहरूसँग म यो कुरा बाँड्न गइराखेको छु। लुका रचित सुसमाचारको 1 अध्यायको 26 पददेखि लिएर 38 पदसम्मको खण्डबाट हामी यो कुरा हेर्न गइराखेका छौँ। लुका रचित सुसमाचार 1 अध्यायको 26 पददेखि लिएर 38 पदसम्म। Gospel of Luke chapter 1 verses 26 through 38, 26 देखि 38 सम्म। लुका रचित सुसमाचारको 1 अध्यायको 26 देखि 38 पदसम्म। बाइबल छ भने तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ, किनभने यही खण्डबाट हामी बिस्तारै हेर्दै जाने हो। बाइबल छैन भने तपाईँहरूले सुन्न सक्नुहुन्छ, कतिको आजभोलि मोबाइलमा पनि पाउन सक्नुहुन्छ। हुन्छ, म एकचोटि पढ्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यसरी लेखिएको छ, येशूका जन्मको भविष्यवाणी। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मग्नी दाउदका घरानाको युसुफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन्, यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन, आमेन। मैले अघि प्रश्न सोधेको, के तपाईँ हामीलाई परमेश्वरले एकदमै प्रभावका रूपमा उद्देश्यसहित चलाउनु भएको चाहन्छौँ के भनेर सोध्यौँ भने हामी अवश्य पनि भन्छौँ होला, प्रभुले मलाई राम्रोसँग चलाएको म चाहन्छु, प्रभुको सेवा गर्न चाहन्छु भन्ने तपाईँ हामीको विचार अवश्य पनि आउन सक्दछ। परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह के पाउन चाहनुहुन्छ भन्दा पनि हामी चाहन्छौँ भन्ने नै होला, तर त्यसको कन्सिक्वेन्सेस भन्छ अङ्ग्रेजीमा, त्यसको अब एक किसिमको दुःख कष्टका कुराहरू झेलेर जानुपर्ने कुराहरू पनि आउन सक्दछ। तर ती सबै कुराबाट भएर जाँदा पनि परमेश्वरले नै साथ दिनुहुनेछ।
किनभने परमेश्वरको काममा हामी लाग्ने भएको कारणले गर्दा, परमेश्वरको सेवा गर्ने भएको कारणले गर्दा हामी परमेश्वरको पात्र, त्यसमा कृपाको पात्र, दयाको पात्र भएको कारणले गर्दा उहाँले अवश्य पनि सम्हाल्नुहुने कुरा पनि यो खण्डबाट हामी बुझ्न सक्दछौँ। त्यसकारण पहिलो कुरा अहिले हामी हेर्नेछौँ, मरियम परमेश्वरको कृपा पात्र बनेको छ। है, मरियम चाहिँ परमेश्वरको कृपा पात्र। अब हामीलाई यसलाई लिने हो भनेदेखि हामी पनि एक किसिमले भन्यो भने परमेश्वरको कृपाको पात्र। परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ परमेश्वरको सेवाको निम्ति, परमेश्वरको कामको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाव दिइरहनु भएको छ। अहिले यहाँ हेरौँ पहिलो खण्डमा यो 26 पददेखि यहाँ अहिले यो 28 पदसम्म पढ्दा यसरी भनिराखेको छ, छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनु भयो। यो छैटौँ महिना भनेको चाहिँ अस्ति नै हामीले हेरेको खण्ड चाहिँ पहिलो अध्यायमै यहाँ जकरिया र एलिसिबाको कुरा छ, हैन। जकरियाको प्रार्थना लामो समयसम्म भएको तर उत्तर नपाएको, अनि प्रार्थना पनि छोडिसकेको, आशा पनि मारिसकेको, तर पनि परमेश्वरले जकरियाको प्रार्थना सुन्नुभयो अनि एलिसिबा गर्भवती भएकै कुरा हामी यहाँ पाउँछौँ। असम्भव कुरा थियो, बाँझी पनि त्यसमा पनि वर्षै नागिसक्यो, अब त 70 वर्ष नागिसकेको छ भनेदेखि प्राकृतिक रूपमा हाम्रो स्वाभाविक कुरा गर्ने हो भनेदेखि मान्छे जन्माउने अब सम्भव छैन, बच्चा जन्माउने अब सम्भव छैन। त्यस्तो अवस्थामा पनि परमेश्वरले अचम्मको काम गर्नुभयो अनि एलिसिबा गर्भवती भएको अब यो छैटौँ महिना भनेको चाहिँ त्यो हो। छैटौँ महिनामा भनेको चाहिँ गब्रिएललाई दर्शन दिएपछि एलिसिबा गर्भवती भएको दिनबाट चाहिँ छैटौँ महिना, छैटौँ महिनामा फेरि परमेश्वर मरियम कहाँ देखा पर्नुभयो। त्यही गब्रिएल नै परमेश्वर कहाँ देखा पर्नुभयो। अनि यहाँ भनिराखेको छ, तिनी एउटी कन्या केटी कहाँ गएर जसको मग्नी दाउदको घरानाको युसुफ भन्ने एउटा मानिससँग भएको थियो, त्यो कन्याको नाउँ मरियम थियो भनेर भनेको छ। यो भित्र परमेश्वरको योजनाका कुरा, रहस्यका कुराहरू धेरै लुकेको छ। परमेश्वरको अगमबानी, भविष्यवाणी पुरा हुनुपर्ने थियो। त्यस कारणले गर्दाखेरि नै यो भित्री कुराहरू परमेश्वरले नै नदेखिने, होइन, मान्छेले विचारै नगर्ने प्रकारले उहाँले त्यो योजनामा राख्नु भएको थियो। यहाँ भनिराखेको छ, त्यो चाहिँ के हो त भन्दा नासरत नाउँको सहरमा भनेको उनीहरू नासरतमा बसिराखेका छन्। नासरतमा बसिरहेको युसुफ र मरियम। अनि त्यहाँ भनिराखेको छ उसको मगनी यहाँ एउटा कन्या केटी कहाँ गयो, त्यस जसको मगनी चाहिँ दाउदको घराना युसुफसँग भएको थियो। गर यस्तो उस्तो दर्शन केही पनि भएको थिएन, तर मरियमको मगनी चाहिँ युसुफसँग भएको थियो। अब यो हामीले पछिबाट होइन, लुकाको यहाँ आएर यो कति 2 अध्यायमा आएपछि हामीलाई थाहा हुन्छ यो येशूको जन्मको कुराहरू गर्दा सिजर अगस्टसले जनगणना लिनु भनेपछि चाहिँ उनीहरू जानुपर्ने थियो। जनगणना लिनु भन्दैमा कोही पनि मान्छे कहीँ जानु पर्दैन। हामी पहिलेदेखि यही काठमाडौँ भ्याली अथवा पाटनमै जन्मेको, बुवा आमादेखि लिएर सबै पाटनकै हो भनेदेखि अब यो जनगणना लिनु भन्दैमा हामी कहाँ कहाँ जुम्ला हुम्ला जानु पर्दैन। तर जुम्ला हुम्लाकोहरू यहाँ आएर बसिराखेको हो भने चाहिँ जनगणना लिनु र जनगणनामा नाम लेखाउन जाने भन्ने कुरा आउँदाखेरि चाहिँ उनीहरू जानुपर्ने हुन्छ। अब युसुफ र मरियम चाहिँ नासरतमा बसिराखेको छ। अनि उनीहरूको निम्ति त्यो बेथलेहेम जानुपर्ने कुनै पनि कुराहरू थिएन, सोचेको पनि थिएन, मतलब पनि थिएन। कति कति साल नासरतमा नै जन्मी, नासरतमै हुर्केको, नासरतमै बसेको, होइन, सबै कुरा त्यही भइरहेको थियो, केही मतलब थिएन। तर परमेश्वरले चाहिँ आफ्नो कुरा, योजनाका कुरा, भविष्यवाणीको कुरा पुरा हुनुपर्ने, गर्नुपर्ने नै थियो। त्यसै कारणले गर्दा परमेश्वरले भित्रबाट नै मरियमको अब मगनी चाहिँ युसुफसँग गराइराख्नु भएको थियो।
उनीहरूले सोचेको पनि थिएन, होइन, आफ्नै प्रकारले। तर जब गणना आयो, जनगणनाको कुरा, उनीहरू बेथलेहेममै जानु पर्यो। किन? किन भन्दा युसुफ चाहिँ दाउदको घरानाको मान्छे थियो। दाउद कहाँको मान्छे थियो? बेथलेहेमको मान्छे थियो। बेथलेहेममा राज्य गरेको थियो। बेथलेहेम एउटा पहिलाको सहर थियो, अहिले चाहिँ गाउँ जस्तो भएको छ। यरूशलेम चाहिँ सहर बनाएको छ, होइन? उनीहरूलाई थाहै थिएन त्यहाँ जानुपर्ने, बरु यहीँ बसिरहेको ठिकै छ नि भन्ने उनीहरू बसिराखेको थियो। तर परमेश्वरको योजनामा भित्री कुरा मिका 5:2, होइन, मिका 5:2 के भनेछ? येशू ख्रीष्ट त्यो चाहिँ अब त्यहाँ बेथलेहेममा जन्मनुपर्छ भनेर भनेको छ। र मत्तीमा तपाईँले ज्योतिषीहरू गएको उसमा हेर्दाखेरि त्यहाँ सबै पूजाहरूसँग सोधखोज गर्दाखेरि के भन्छ त, हाम्रो यस्तो यस्तो अगमबानी त छ, र मिका भन्ने अगमवक्ताले यसरी लेखेको छ, बेथलेहेममा यसरी जन्मनुपर्छ भन्ने कुरा त छ भनेर त्यहाँ ज्योतिषीहरूलाई अनि हेरोद राजाले सोध्न पठाएपछि त्यो भनेको कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दा मात्रै खासमा युसुफ र मरियम उता बेथलेहेममा जानु परेको हो। यो सबै भित्री भविष्यवाणीहरू पुरा गर्नुको निम्ति परमेश्वरले पहिल्यैदेखि नै यी सबै कुराहरू तयार गरिसक्नु भएको थियो। युसुफ र मरियमलाई पनि थाहा थिएन, कुनै दर्शन पनि दिनुभएको थिएन, केही पनि कुराहरू उनीहरूले पाएको पनि थिएन। तर परमेश्वरको योजनामा यी सबै काम कुराहरू पहिले नै गरिसक्नु भएको थियो। अब यहाँ कन्या मरियम कहाँ आएर स्वर्गदूतले के भन्छ त भन्दा 28 पदमा, हे कृपा पात्र, तिमीलाई अभिवादन, परम प्रभु तिमीसँग हुनुहुन्छ। अब यहाँ भनेको छ हे कृपा पात्र, परमेश्वरले मन पराएको व्यक्ति, परमेश्वरको फेभर, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वर नै तिम्रो पक्षमा छ, परमेश्वरले तिमीलाई मन पराएको छ, परमेश्वरको एउटा कृपाको पात्र तिमी भएका छौ। अब यो कसरी हुन सक्छ यस्तो कुरा भन्ने यहाँ अभिवादनको कुरा सुन्दा चाहिँ छक्क परेको कुरा छ। अभिवादन पनि यहाँ भनिरहेको छ, परमप्रभु तिमीसँग हुनुहुन्छ है, परमेश्वरले तिमीलाई चुन्नु भएको छ। परमेश्वर तिम्रो निम्ति चाहिँ एउटा योजना, एउटा उपाय केही गर्दै हुनुहुन्छ। परमेश्वरलाई खासमा तिमी एकदमै आवश्यक र त्यो कामको निम्ति, प्रयोगको निम्ति चाहिने व्यक्ति भएको छ। परमेश्वरले तिमीलाई धेरै नै माया प्रेम गर्नुभएको छ। परमेश्वर तिमीसँग हुनुहुन्छ। हामीले बाइबलभरि नै हेर्दाखेरि परमेश्वरले चुन्नुभएका व्यक्तिहरू धर्मी, सोझो, भक्त, भक्ति गर्ने मान्छेहरू अनि विश्वासयोग्य, इमान्दारी, इनोसेन्ट, निर्दोष, त्यस्तै त्यस्तै व्यक्तिहरूलाई नै परमेश्वरले बोलाव दिनुभएको र परमेश्वरले चलाउनु भएको कुरा हामी पाउँदछौँ। सुरुदेखि नै नुहाको जीवनलाई हेर्नुहोस्, भ्रष्ट संसारमा र त्यस्तो अवस्थामा नुहाको परिवार धर्मी मानिस थिए अनि परमेश्वरले त्यो नुहाको परिवारलाई चुन्नुभएको कुरा हामी पाउँदछौँ। धेरै घटनाका कुरालाई हामी हेर्दै गयौँ भनेदेखि चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई नै चुन्नुभएको कुरा हामी पाउँदछौँ। मरियमलाई पनि परमेश्वरले चुन्नु भएकोमा एउटै कुरा हामी विचार गर्न सक्दछौँ, त्यो के हो त भन्दा एकदमै निर्दोष, पवित्र, नैतिकवान जीवन, परमेश्वरको भक्ति गर्ने स्त्री, कन्या, कसैसँग नलागेको, केही कुनै कुराहरू नराम्रो नभएको। त्यस कारणले गर्दा परमेश्वरले यहाँ मरियमलाई नै छान्नु भएको, मरियमलाई नै चुन्नु भएको, त्यो मुक्तिदाताको जन्मको निम्ति एउटा माध्यम, भाँडो जस्तो बनाउनलाई मरियमलाई नै परमेश्वरले चुन्नु भएको कुरा यहाँ हामी पाउँदछौँ। तल पनि भनेको छ 30 पदमा पनि यो मरियम विचलित भएको कारणले गर्दा 30 पदमा के भन्छ त, स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। परमेश्वरबाट तिमीलाई कृपा मिलेको छ, परमेश्वरबाट तिमीलाई अनुग्रह मिलेको छ, परमेश्वरलाई तिमी एकदमै मन परेको व्यक्ति भएको डराउनु त्यहाँ भनिराखेको छ। परमेश्वरले हामीलाई पनि, हैन, हामीलाई पनि जब बोलाउनुहुन्छ कृपाको पात्र, अनि परमेश्वरको फेभर हामीसँग छ, परमेश्वरले हामीलाई मन पराउनु भएको छ, परमेश्वरको सेवाको निम्ति, कामको निम्ति, प्रयोगको निम्ति, चलाउनुको निम्ति उहाँले छान्नु भएको छ। त्यो अवस्थामा अभिवादन दिन आउँदाखेरि अब के खालको कुरा भन्ने होला जस्तो हामीलाई पनि लाग्न सक्छ। अनि मरियम विचलित भएको, के भन्ने होला, अब के गर्ने होला, त्यो अवस्थामा चाहिँ मरियम रहेको कुरा हामी पाउँदछौँ, हैन? तर परमेश्वरको योजनामा परमेश्वरले नै अचम्म प्रकारले काम गर्नुहुन्छ। हामीलाई चिन्ता त लाग्न सक्छ, मरियमलाई पनि त्यही चिन्ता थियो, के भन्ने होला, के गर्ने होला, के हुने होला, हैन, मैले अब थाम्न सक्छु कि सक्दैन, यी विभिन्न कुराहरू मनमा मरियमले पनि खेलाएको हामी यहाँ पाउँछौँ। त्यसै कारणले गर्दा स्वर्गदूतले भनेको छ, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ, कृपा पाएकी छौ। तिमी एउटा यस्तो व्यक्ति हुनेछ। अब त्यहाँसम्म त ठिकै छ, कृपा पाएकी छौ भनेसम्म, तर तलको कुरा अब भन्ने कुरा स्वर्गदूतले मरियमलाई एउटा स्पेसल उद्देश्यको निम्ति, विशेष उद्देश्यको निम्ति, विशेष योजनाको निम्ति तिमीलाई परमेश्वरले छान्नु भएको छ। अब तिमीले एउटा पुत्र जन्माउनु पर्छ, तिमीले एउटा छोरा जन्माउनु पर्छ। त्यो हो ख्रीष्ट येशू, सारा संसारकै मुक्तिदाता, सारा संसारकै मुक्तिदाता तिम्रो पेटमा परमेश्वरले राख्न चाहनुहुन्छ, तिमीले जन्माउनु पर्छ। अब यो कुरा चाहिँ उनको निम्ति अब अलि अप्ठ्यारो कुरा होला। अनि यहाँ भन्दै जाँदाखेरि के भन्छ, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। त्यस्तो छोरा तिमीले जन्माउनेछौ। अब यो अलि अप्ठ्यारो भयो। कृपा पाएको, परमेश्वर साथ भएको, हैन, सबै कुरा राम्रै छ, तर यो चाहिँ असम्भव कुरा। त्यसै कारणले मरियमले भनेको 34 पदमा के छ त, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। मानिसको निम्ति असम्भव, प्राकृतिक नियम अनुसार असम्भव, डाक्टरी भाषा मेडिकली टर्म अनुसार असम्भव, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। अन्तमा हैन 37 पदमा स्वर्गदूतले भन्नुभएको कुरा यही छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मानिसको निम्ति असम्भव होला, प्राकृतिक नियम अनुसार असम्भव होला, मेडिकली डाक्टरी भाषा अनुसार असम्भव होला, तर परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले सबै काम कुराहरू गर्न सक्नुहुन्छ। अब मैले अघि नै सुरुमा पनि भनेको, के तपाईँलाई परमेश्वरले बोलावट दिनुभएको, परमेश्वरले तपाईँलाई चलाउन चाहनुभएको, परमेश्वरको तपाईँ एक कृपाको पात्र भएको चाहनुहुन्छ भन्दाखेरि, आशिष पाउन चाहनुहुन्छ, प्रभुले चलाउनु भएको चाहनुहुन्छ भन्दाखेरि हाम्रो मनमा के हुन्छ, चाहन्छौँ प्रभुको निम्ति म जे पनि गर्न तयार छु भन्ने हुन्छ, जबकि भित्री रहस्यको कुरा बुझ्दैनौँ। तबसम्म चाहिँ हामी त्यो चाहन्छौँ भन्ने हुन्छौँ, तर त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको हैन एउटा दुःख कष्टको कुराहरू, झेल्नुपर्ने कुराहरू, लाजशर्मका कुराहरू, अप्ठ्यारा कुराहरू हामीले भोग्नुपर्ने हैन, त्यो कुरा त्यसमा भएर जानुपर्ने हुँदा हामीलाई अप्ठ्यारो लाग्न सक्दछ। एउटा उदाहरण मात्र है, एउटा उदाहरण। पहिला पहिला राजाको समयमा महेन्द्र राजा, त्रिभुवन राजा, महेन्द्र राजा विशेष गरी, अनि त्यसपछि वीरेन्द्र राजा, अहिले त राजाको जमाना त छैन, तर त्यो समयमा राजा महेन्द्र आएर तपाईँको घरमा राति 10 बजे सुटुक्क गाडीमा आएर फोन गरेर भन्छ, म तपाईँको घरमा आउँदैछु, म यस्तो यस्तो प्रकारले मात्रै आउँछु। अनि घरमा आएर तपाईँसँग कुराकानी गर्नुहुन्छ। तपाईँ अर्को यो आउने वर्षदेखि प्रधानमन्त्री हुनुपर्छ, यो देशलाई चलाउनुपर्छ, तपाईँको विषयमा मैले सुनेको छु, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तो मान्छे मलाई चाहिन्छ, तपाईँ प्रधानमन्त्री हुनुहोस्, म तपाईँको पछि, मैले घोषणा गरेपछि होइन, राजाको घोषणा आएपछि सबैले मान्ने कुरा आउँछ नै, तपाईँ चाहिँ प्रधानमन्त्री हुनुहोस् भनेर तपाईँको घरमा महेन्द्र राजा आएर, वीरेन्द्र राजा आएर त्यस्तो प्रकारले तपाईँलाई एकदमै निवेदन, अनुरोध गर्नुहुन्छ भने तपाईँको रेस्पोन्स, तपाईँको जवाब, तपाईँको उत्तर के हुन्छ होला? सुरुमा त म जस्तो कहाँ सक्छु, म त हुँदैन होला, हजुरहरूले अरू अरू नै होइन गरिबक्सोस् के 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 भन्ने कुराहरू होला। होइन, मैले तिमीलाई नै देखेको छु, तिमी नै योग्यको व्यक्ति हो, तिमी नै राम्रो मान्छे हो, तिमी विश्वासयोग्य हो, तिम्रो कुरा सुनेको छु, एकदम राम्रो मान्छे, तिमीले देश चलाउनुपर्छ, तिम्रो पछाडि म छु भनेर त्यस्तो प्रकारले तपाईँलाई सोध्न आयो भने, अनि सोध्न आउनुभयो भने तपाईँहरू मेरो रेस्पोन्स के हुन्छ होला? अब तपाईँ भन्नुहुन्छ भने मेरो विचार म योग्यको मान्छे पनि होइन, मैले गर्न सक्ने कुरा पनि होइन, तर तपाईँले नै भन्नुहुन्छ, तपाईँले मलाई साथ दिनुहुन्छ, त्यस ज्ञान बुद्धि दिनुहुन्छ, अथवा होइन आदेश दिने, आज्ञा दिने, निर्देशन दिने कुरा हुन्छ भने हुन्छ नि त भन्नुपर्ने हुन्छ होइन। यहाँ परमेश्वरले मरियमलाई यही नै कुरा हो। मरियम एउटा साधारण व्यक्ति, यो हुनै नसक्ने कुरा, असम्भव कुरा, त्यो पनि कन्या, कसरी हुन सक्छ र यो? त्यस्तो अवस्थामा परमेश्वरले भन्नुहोस्, परमेश्वर तिमीसँग, यहाँ स्वर्गदूतले परमेश्वर तिमीसँग हुनुहुन्छ, तिमीलाई परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले तिमीलाई बोलाव दिनुभएको छ, परमेश्वरले तिमीलाई चलाउन चाहनुहुन्छ, परमेश्वरले तिमीबाट सारा संसारको मुक्तिदातालाई तिमीबाट जन्माउन चाहनुहुन्छ। यो ठुलो अभिभार र ठुलो होइन प्रभुको अनुग्रह, कृपा पनि हो, एउटा आशिषको कुरा पनि हो। त्यस कारणले गर्दा भनेको छ प्रभु येशू ख्रीष्टले मरियमलाई होइन, जब जब क्रिसमसको कुरा अथवा येशू ख्रीष्टको कुरा गरिन्छ मरियमको कुरा गर्नै पर्छ भनेको छ। मरियमको कुरा जहीँ तहीँ पनि त्यो हुन्छ, मरियमको कुरा गर्नुपर्छ भनेर भनेको छ। आज तपाईँ र मलाई पनि मरियमलाई जस्तै नै एक कृपाको पात्र, परमेश्वर तिमीसँग हुनुहुन्छ, तिमी मेरो निम्ति काम गर्नुपर्छ, तिमी कहीँ गएर मिसनरी होला अथवा कहीँ गएर काम गर्नुपर्छ, प्रभुको सेवामा तिमी लाग्नुपर्छ, ख्रीष्ट येशूलाई तिमीले जन्म दिनुपर्छ भनेर सुसमाचार, अब जन्म दिने चाहिँ त्यही हो, सुसमाचार अरूलाई सुनाउनुपर्छ भनेर प्रभुले तपाईँलाई दर्शन दिनुभयो भने, परमेश्वरले तपाईँलाई बोलावट दिनुभयो भने, परमेश्वरले तपाईँलाई विभिन्न व्यक्तिको वचनहरूबाट, दर्शनबाट हुनसक्छ, बोलावट दिनुभयो भने तपाईँ र म अथवा तपाईँ कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ, कस्तो खालको तपाईँको जवाब प्रतिक्रिया हुन्छ त? त्यो चाहिँ अब हाम्रो निम्ति एउटा च्यालेन्जिङ प्रश्न भनौँ न, चुनौतीपूर्ण प्रश्न छ होइन। कृपाको पात्र बन्न पनि चाहन्छौँ, परमेश्वर हामीसँग भएको पनि चाहन्छौँ, परमेश्वरले चलाएको पनि चाहन्छौँ, तर दुःख कष्ट भोग्न चाहिँ अलिकति होइन हुँदैन होला, लाजको कुरा, शर्मको कुरा हामीहरूको मनमा आउन सक्छ। परमेश्वरले जे काम गर्न लाग्नु भएको छ परमेश्वरले नै पुरा गर्नुहुन्छ। हामीले चिन्ता लिनु पर्दैन, खासमा हामी आज्ञाकारी मात्रै हुनुपर्छ, अरू केही गर्नु पर्दैन। उहाँले नि बाटो नभएको ठाउँमा पनि बाटो तयार गर्ने, उहाँले अगुवाई गर्ने, उहाँले डोर्याउने, उहाँले सुरक्षा दिने, उहाँले साथ दिने, यी सबै कामहरू उहाँले गर्नुहुन्छ। यो हामीले चिन्ता लिएर विभिन्न कुराहरू के हुन्छ होला, कसो गर्ने होला, यो केही पनि गर्नु पर्दैन होइन। परमेश्वरले तपाईँ र मलाई मरियमलाई जस्तो नै यो बोलावट दिइरहनु भएको छ। हाम्रो निम्ति एउटा गर्वको कुरा, प्रिभिलेज, सौभाग्यको कुरा, यस्तो येशू ख्रीष्टलाई जन्म दिने मौका हामीले पनि पाएका छौँ। जसरी मरियमले येशू ख्रीष्टलाई जन्म दिने यो मौका पाएको छ। येशू ख्रीष्टको गुण, चरित्र, स्वभाव, मरियमले जन्माउने व्यक्ति कस्तो हुन्छ त भनेर यहाँ 13 पददेखि हामीलाई भनेको छ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ। येशू नाउँको अर्थ के हो त? हामीले मत्ती 1 अध्याय 21 पदमा पढ्यौँ भने त्यहाँ भनेको छ, सबै मानिसहरूको पापबाट छुटकारा दिने, सबै मानिसहरूलाई पापबाट उद्धार गर्ने। येशू नाउँको अर्थ चाहिँ उद्धारकर्ता हो। हरेक नाउँको अर्थ हुन्छ। त्यो येशू परमेश्वरले दिनुभएको नाउँ हो। पहिला यहोवा परमेश्वरबाट सुरु भएको हो, त्यसपछि यहोशू भएर यहोशू भएर आयो, त्यसपछि येशुवा भएर, अनि अहिले हामीले येशू भनेर भनिराखेका छौँ। तपाईँ इजरायलमा जानुभयो भने चाहिँ येशुवा भन्छ है, येशू भन्दैन, जिजस भन्दैन, येशुवा भन्छ। येशुवाको नाउँमा चिन्छ। त्यो चाहिँ उद्धारकर्ता कि मसीह भन्नुपर्छ, मसीहको रूपमा उद्धारकर्ता, छुटकारा दिने परमेश्वरको रूपमा मसीह येशू ख्रीष्टलाई येशुवाको रूपमा चिन्छ है। अब यहाँ त्यो येशू ख्रीष्ट कस्तो हुन्छ त? उहाँ महान हुनुहुनेछ, अति नै महान। अब त्यो महानताको विषयमा मान्छेले बुझ्न पनि सकेन, मान्छे त्यो कुरा जान्न पनि सकेन, थाहा गर्न पनि सकेन, हैन? तर हामीलाई थाहा छ अहिले उहाँ कति महान हुनुहुन्छ। फिलिपी 2 अध्यायमा अहिले हामीलाई याद आएको भने फिलिपी 2 अध्यायमा हेर्दाखेरि उहाँ परमेश्वर नै हुनु भएर पनि परमेश्वर जस्तो रहनु भएन। सम्पूर्ण अधिकारलाई त्यागेर मानिस रूप लिएर हामी मानिसको सेवा गर्नलाई दास जस्तो भएर उहाँ यस संसारमा आउनुभएको, हामीलाई उद्धार गर्नुको निम्ति, हामीलाई मुक्ति दिनुको निम्ति, हामीलाई स्वर्ग लानको निम्ति उहाँ एउटा साधारणभन्दा साधारण मान्छे भएर उहाँ जन्मनु भएको। उहाँको महानता मान्छेले बुझ्दैन, कति कुरा देखेर पनि विश्वास गरेनन्। अनि येशू ख्रीष्टको जन्म हुँदा त साधारण मान्छे, तर येशू ख्रीष्टले गर्नुभएका काम कुराहरू जीवनीलाई हामीले सोच्ने हो भने पनि हामीले त अहिले होइन पढ्ने मात्र हो, त्यति बेलाको कुरा हामीले देखेको त होइन। अहिले पनि येशूको नाउँमा भएका किसिम किसिमका आश्चर्यपूर्ण काम कुराहरू, बिरामीहरू निको भएकोदेखि मरेको मान्छे बिउतिएकोदेखि सबै कुराहरूबाट थाहा हुनुपर्ने उहाँ कति महान हुनुहुन्छ। उहाँ राजा हुनुहुन्छ, तर मान्छेले उहाँलाई राजाको रूपमा बुझेको छैन, जानेको छैन। उहाँ त जन्मेदेखि राजा, मरेर जाँदा पनि राजा। ज्योतिषहरू जाँदा राजाहरूका राजा भएर जन्मेको बालक कहाँ हुनुहुन्छ? अनि हेरोद राजाको मनमा ध्याङ्ग्रो ठोक्यो, होइन? को होला त्यो राजाहरू पनि राजा भएर जन्मेको? पिलातसले पनि येशूलाई क्रुसमा टाँग्दाखेरि पनि यहुदीहरूका राजा भनेर त्यहाँ एउटा पातामा ठोकेर राखिदिएको थियो। उनीहरूले मानेको थिएन, यो हाम्रो होइन, हाम्रो राजै होइन यो। तर मैले जे लेखेँ लेखेँ, जे ठोकेँ ठोकेँ भनेर त्यहाँ भनेको छ। राजा भएर जन्म्यो, राजै भएर उहाँ क्रुसमा बलिदान हुनुभयो। उहाँ महान हुनुहुनेछ। येशू ख्रीष्टले मरेका मान्छेलाई पनि जीवित पार्नुभएको घटनाहरू होइन हामीलाई थाहा छ। विधवैको छोरा लास लगिराखेकोले नै छोएर जीवित बनाइदिनु भयो। लाजरस मरेर 4 दिन भइसकेको थियो, तर उहाँलाई पनि बोलाई वचनले मात्रै नै लाजरसलाई जीवित पारेको कुराहरू हामी पाउँदछौँ। उहाँको महानताको कुरा। र परम प्रधानका पुत्र कहलाइनुहुनेछ अथवा परमेश्वरको पुत्र। तल तपाईँले हेर्नुभयो भने 35 पदको अन्तिममा के भनेछ? पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। परम प्रधानका, परमप्रभु परमेश्वरका यो पुत्र कहलाइने कुरा, परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। किन? पवित्र आत्माद्वारा उहाँको जन्म भएको, पवित्र आत्माद्वारा नै उहाँको गर्भधान, पवित्र आत्माद्वारा नै उहाँको जीवन बनेको, परमेश्वरले त्यो काम गर्नुभएको हो। अनि अर्को कुरा पनि यहाँ भनिराखेको, जुन चाहिँ प्रतिज्ञा दाउदलाई पनि परमेश्वरले दिनुभएको थियो, परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। दाउदको सिंहासन भनेको राज्य दिनुहुनेछ। त्यो राज्य कहिले पनि अन्त हुँदैन अरे। अब यसो हेर्दा खोइ त दाउदको राज्य अहिले त छैन, हैन, कोही राजै छैन अहिले इजरायलमा भन्ने कुरा होला। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ। याकुबको वंश इजरायल, इजरायल जातिमाथि र अहिले हामी सबै संसारको मानिसहरूमाथि पनि उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले हुने छैन।
अहिले मानिसहरूले बुझ्दैन यो कुरा, देख्दैन पनि, तर खासमा ख्रीष्ट येशूले, उहाँ नै परमेश्वर हुनुहुन्छ नि, परमेश्वरले फिजिकली देखिने कुराहरू र अदेख कुराहरू आत्मिक रूपमा पनि उहाँले राज्य गरिरहनु भएको छ, गरिरहनुहुनेछ। हितोपदेशमा भनेको छ, राजाहरूको मन, राजाहरूको पोजिसन सम्पूर्ण कुरा परमेश्वरको हातमा छ। कसलाई राख्ने, कसलाई निकाल्ने, यो परमेश्वरको इच्छाको कुरा हो, परमेश्वरको हातको कुरा हो। ल आजलाई भयो, यहाँ बस, अर्कोलाई यहाँ, त्यस्तो राख्ने अधिकारको कुरा बाहिरको मान्छेले बुझ्दैन होला, तर यो सबै अधिकारको राख्ने छोड्ने कुराहरू सबै यो परमेश्वरको काम हो, परमेश्वरले गर्ने काम हो। हामी बाहिरी रूपमा हेर्छौँ अर्कै अर्कै कुराहरू होइन, विभिन्न प्रकारले भएको देख्छौँ, तर सबै कुराहरू माथि अधिकार चलाउने, राजालाई राख्ने नराख्ने, मन्त्रीलाई राख्ने नराख्ने, सबै कुराहरूको निर्णय परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको योजनामा त्यो कुरा भर पर्दछ। त्यसकारण यो येशू ख्रीष्ट यति महान परमेश्वर हुनुहुनेछ। उहाँले गर्नुहुने काम कुराहरू अचम्म अचम्मको छ। अब यो 34 देखि 37 सम्मको कुरा हेर्दा मानिसको निम्ति असम्भव तर परमेश्वरको निम्ति भने सम्भव भनेर स्वर्गदूतले मरियमलाई यो कुरा बताउनु भयो। 34 देखि पढ्दा यहाँ के भन्छ? मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। अघि नै भने प्राकृतिक कुरा अनुसार, स्वाभाविक कुरा अनुसार यो असम्भव हो, तर परमेश्वरमा सबै कुरा सम्भव छ। मानिसले जाने बुझे अनुसार मात्रै कुरा गर्छन्। समाजमा संसारमा जे भएर आइराखेको छ त्यसलाई मात्रै देखेकोले त्यही मात्रै विश्वास गर्छन्। त्योभन्दा बाहेकको कुराहरू नबुझेकोले उनीहरूले विश्वास गर्न सक्दैनन्। आदम र हवालाई कुनै पनि मानिसको सम्बन्धबाट आदम र हवा जन्मेको होइन। आदम र हवा परमेश्वरले माटोबाट बनाउनु भयो अनि उहाँले आफ्नो जीवनको सास, आफ्नै आत्मा राखिदिनु भयो र आदम र हवा जीवित भयो। प्राकृतिक नियम अनुसार बुझ्ने हो भने आदम र हवा मान्छे भन्दैन, हैन? तर परमेश्वरको मुखको वचनले सबै कुरा बनेको। परमेश्वरको मुखको वचनले नै आकाशका पंक्षीहरूदेखि लिएर पशुहरूदेखि लिएर अनि समुद्रका माछाहरू, विभिन्न जलजन्तुहरू सबै उहाँको मुखको वचनले बनेको होस् भनेपछि भएको हो। कुनै कुरा नभएकोबाट परमेश्वरले सबै कुरा बनाउनु भएको। अब यो वैज्ञानिकको निम्ति, हामी प्राकृतिक कुरा देख्नेहरूको निम्ति हैन यो कुरा असम्भव हो, तर परमेश्वरले बनाउनु भएको, परमेश्वरले गर्नुभएको यो कुरा भएको छ। परमेश्वरले पछिबाट एउटा सिस्टम राखिदिनु भयो, नियम राखिदिनु भयो। बच्चा जन्माउनको निम्ति श्रीमान श्रीमती हुनुपर्ने, पुरुष र स्त्री हुनुपर्ने। तर पहिलाको सुरुको मानिसको विषयमा हामीले बुझ्ने हो भनेदेखि त्यहाँ कुनै पनि अनि आमा बुवा थिएन। परमेश्वरले नै जीवन दिनुभएको, परमेश्वरले नै बनाउनु भएको। भनेपछि परमेश्वरले मरियमको कोखमा परमेश्वर आफैले नै कामहरू गरेर पवित्र आत्माद्वारा हैन त्यो कुरा जन्म दिनलाई के कुरा चाहिँ असम्भव हुन्छ त? खासमा कुनै पनि कुराहरू असम्भव हुने छैन, असम्भव मात्रै छैन, हाम्रो लागि असम्भव भने नि नेचुरल कुराहरू गर्दा। त्यसकारण नेचुरल प्राकृतिक नियमभन्दा परको कुरा, बियोन्ड नेचुरल थिङ्स भन्छ नि, त्यो भयो भने के भन्छौँ हामी अङ्ग्रेजीमा? सुपर नेचुरल भन्छौँ। सुपर नेचुरल भनेको चाहिँ नेचुरलभन्दा माथि, प्राकृतिकभन्दा माथि, त्यो चाहिँ आश्चर्य कर्म हो, परमेश्वरले गर्ने मिराकलको कुरा हो, जुन कुरा चाहिँ प्राकृतिक नियम अनुसार हुँदैन। कति मान्छेको रोगहरू ए डाक्टरले हुँदैन भने डेथ तोकिसकेका हैन, यो हुँदै हुँदैन भने फ्याँकिसकेका, तर ख्रीष्ट येशूमा विश्वास गरेर जीवन पाएर 30, 35, 40 वर्ष भइसक्यो बाँचिरहेको छ। परमेश्वरले त्यसरी चङ्गाइदिन सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ, आश्चर्य कामहरू गर्न सक्नुहुन्छ। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। 37 पद अनुसार होइन, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरमा सबै कुरा सम्भव छ। हामीलाई असम्भव, हामी विचार गर्न सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ, हामी कारणहरू खोज्न सक्दैनौँ, कारणअनुसार हुँदैन पनि, तर परमेश्वरले भने त्यो काम गर्न सक्नुहुन्छ र गर्नुभएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब 35 पदबाट हेर्दा यहाँ भन्छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। पवित्र आत्मै आएर, परमेश्वर नै आएर तिम्रो कोखमा काम गर्ने हो। मुखको वचनले त गर्न सक्नुहुन्छ परमेश्वरले भने, परमेश्वर आफै नै हैन, हाम्रो आजभोलिको भाषामा एग र स्पर्मको कुरा, बिजनको कुरा, अनि अन्डा र बिजनको कुरा हुन्छ। पवित्र आत्मा नै परमेश्वर आफै नै बिजनको रूपमा मरियमको कोखमा काम गर्ने भएपछि के चाहिँ असम्भव हुन्छ त, हैन? बिजन भन्दा पनि ठुलो परमेश्वरकै बिजन, परमेश्वरकै स्पर्म, परमेश्वरकै जीवन पवित्र आत्मामा मरियमको कोखमा त्यहाँ बसेको काम गरेको हो। नभएकोबाट बनाउन सक्नुहुन्छ भने उहाँले आफैले नै त्यो काम कुरो गर्न केही कुरा असम्भव छैन। अनि यहाँ भनिराखेको छ, सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। सर्वोच्चको शक्ति भनेको परमेश्वरको शक्तिको छाया, परमेश्वरको सुरक्षाको काम, परमेश्वरले गर्नुहुने प्रोटेक्सनदेखि लिएर त्यो बनाउने कुराहरू सबै के गर्ने कसो गर्ने। अनि सृष्टिको सुरुमा हैन पवित्र आत्मा पानीमाथि परिभ्रमण गरिरहनु हुन्थ्यो भनेर भनेको छ। परमेश्वर के गर्ने कसो गर्ने सबै कुरा हेरचाह गरेर सुरक्षा दिनेदेखि लिएर बनाउने कुरा सबै कुराहरू गर्ने चाहिँ परम प्रभु परमेश्वर हुनुहुन्छ। त्यसकारण पवित्र आत्मा नै तिमीमा आउनुहुनेछ, सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुन्छ उहाँ चाहिँ पवित्र हुनेछ। कुनै मान्छेसँग सम्बन्ध नभएको पवित्र परमेश्वरकै छोरा, यसै कारण परमेश्वरको पुत्र कहलाइनेछ। कुकुरको बच्चालाई कुकुर भन्छ, गाईको बच्चालाई गाई, मानिसको बच्चाहरूलाई छोराछोरीलाई मानिस, परमेश्वरको छोराछोरीलाई परमेश्वर। त्यो हिसाबमा यहुदीहरूले फरिसीहरूले पनि बुझेको थियो, यसले परमेश्वरको पुत्र मै हुँ भनेपछि यसले परमेश्वरको दाबी गरेको छ, त्यस कारणले गर्दा यसलाई चाहिँ मार्नुपर्छ भनेर होइन हामीले यूहन्ना 19 अध्यायमा पढ्दै जाँदा थाहा गर्छौँ। उनीहरूको भित्री रहस्यको कुरा त के हो त, यसले परमेश्वरको दाबी गरेको छ, यो परमेश्वरको पुत्र भनेर दाबी गरिरहेको छ, यसलाई मार्नुपर्छ। यो जस्तो ब्लास्फेमी, यो जस्तो परमेश्वरको अपमान हुने कुराहरू हुन सक्दैन। यहुदीहरूको निम्ति त्यो थियो। अनि साँच्चै भित्री रहस्यको कुरा बुझ्ने हो भने चाहिँ येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, पवित्र हुनुहुन्छ। पवित्र आत्माबाट उहाँको बनावट, उहाँको जीवन बनेको। मरियम एउटा भाँडोको रूपमा मात्रै प्रयोग गर्नुभएको परमेश्वरले, त्यो उसमा खासमा यो हो। अब मरियमको निम्ति एउटा अब चिन्ह, विश्वासको निम्ति चिन्ह, उसलाई अझ विश्वास दिलाउनुको निम्ति एउटा चिन्ह चाहिँ के छ त, हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरा गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्। तिमी गएर हेर, भेट, तिमी थाहा गर्नेछौ। उनीहरू आफ्नै नातेदार रहेछ, सबै कुरा सुनिराखेको, बुझिराखेको होइन। तिमी गएर हेर, बुझ। अनि साँच्चै त्यहाँ गएर हेर्दा गर्भधारण भएको, अनि त्यो एलिसिबाको पेटभित्र भएको बच्चा उफ्रेको, खुसी भएको, मेरो प्रभु मलाई भेट्न आयो भनेर त्यहाँ खुसी भएको कुरा यही तल मुनितिरबाट 39बाट पढ्दै जाँदा तपाईँले थाहा गर्न सक्नुहुन्छ होइन। यो एउटा प्रमाण भयो। सबै कुराहरू भइसकेपछि अब यहाँ अन्तिममा चाहिँ उनको रेस्पोन्स हाम्रो निम्ति पनि महत्त्वपूर्ण कुरा छ। 38, अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। मरियमले चाहिँ यहाँ के गरेको छ त? परमेश्वरको वचनलाई स्वीकार गरेको छ, परमेश्वरको वचनलाई विश्वास गरेको छ, परमेश्वरको वचनमा आफूलाई समर्पण गरेको छ। परमेश्वरको योजना, परमेश्वरको काम मेरो जीवनमा, मेरो जीवनबाट गर्न चाहनुहुन्छ भने म तपाईँको दासी मात्रै हुँ। अब हामी सबैको निम्ति भन्दा म तपाईँको दास मात्रै हुँ, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। यो नै सबैभन्दा ठुलो कुरा भयो। जकरिया के गर्यो? शङ्का गर्यो। यूहन्ना नजन्मुन्जेलसम्म गुङ्गो भएर लाटो भएर बस्नु पर्यो, हैन? अरू धेरै ठाउँको कुराहरू हामीले हेऱ्यौँ भने यस्ता यस्ता कुराहरू हामी पाउँदछौँ। जकरियाले शङ्का गर्यो। सारा, अब्राहमकै श्रीमती सारा, हैन, यस्तो बुढेसकाल कहाँ हुन्छ, हे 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 भनेर हाँसेको कुरा छ भित्र। म हाँसेकै होइन, हाँसेको डरले हाँसेको होइन त भन्यो, तर यो असम्भव नहुने कुरा गरेछ भनेर हाँसिरहेको थियो। तर हाम्रो शङ्कामा पनि, हाम्रो अप्ठ्यारो कुरामा पनि परमेश्वरले काम गर्नुहुन्छ। आफ्नो योजना त काम पुरा गर्नु नै हुन्छ, तर हामीले विश्वास गरेनौँ भने त्यसको कन्सिक्वेन्सेस चाहिँ हामीले भोग्नुपर्ने हुन्छ, है, कन्सिक्वेन्सेस चाहिँ भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी मरियम जस्तै नै, हैन, हामीले पनि मरियमले जस्तै नै जवाब दिनुपर्ने, रेस्पोन्स गर्नुपर्ने, उत्तर दिनुपर्ने हुन्छ। प्रभु, तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको उद्देश्य, तपाईँको चाहना मेरो जीवनबाट यति ठुलो काम गर्न चाहनुहुन्छ भने, सारा संसारको मुक्तिदातालाई जन्म दिन चाहनुहुन्छ भने म तयार छु। अनि मरियमले विश्वास गर्यो, आफूलाई समर्पण गर्यो, आज्ञाकारी भयो, आफूलाई पूर्ण रूपमा जेसुकै होस् भनेर दिनुभयो। त्यति बेलाको समयको कुरा हामीलाई थाहा छ, हैन, यहुदी कल्चर चलन अनुसार पनि श्रीमान नभइकन कसैले, हैन, पेट बोक्ने कुरा भनौँ, अब राम्रो शब्द त होइन होला, त्यस्तो भयो भने के हुन्छ? ढुङ्गाले हिर्काएर मार्ने। जेसुकै होस् भनेर मरियमले आफूलाई पूर्ण रूपमा समर्पण गरिदिन्। के मरियमलाई ढुङ्गाले हिर्काएर मारिनु पर्यो त? परेन। के समाजमा हेलाको दृष्टिले आफू भोग्नु पर्यो त? परेन। किन? किनभने परमेश्वर नै साथमा हुनुहुन्थ्यो। परमेश्वरले सबै बन्दोबस्त गर्नुभयो। तुरन्तै भोलिपल्ट नै युसुफलाई परमेश्वरले दर्शन दिनुभयो मत्ती 1 अध्यायमा। यिनी पवित्र आत्माद्वारा गर्भवती भएकी हुन्, तिमीले उसलाई ल्याउनलाई नडराउनु, आजै गएर तिमीले आफ्नो श्रीमती बनाउनु, तर यसबाटको छोरा नजन्मुन्जेलसम्म तिमी उसँग सहवास नगर्नु अथवा सँगै नसुत्नु। अनि युसुफले तुरन्तै गएर दर्शन, ऊ पनि आज्ञाकारी भएर परमेश्वरको वचनलाई पालन गरेर तुरन्तै मरियमलाई ल्याएर आफ्नो घरमा श्रीमतीको रूपमा राख्यो। ढुङ्गाले हिर्काउनु पनि परेन, अरूबाट नराम्रोबाट जन्मेको जस्तो पनि भएन, हैन। बाहिरी समाजको निम्ति युसुफको मग्नी भएको, युसुफ ल्याएछ, छिटै ल्याएछ, राखेछ, ठिकै छ। अनि उनीहरूको चलनअनुसार मग्नी गरेकै दिनबाट नै श्रीमती जस्तै नै सोच्ने, जस्तो हाम्रो स्वयंवर गरेर लगेर पछि रिसेप्सन दिने भने जस्तो, त्यो हिसाबमा उनीहरूको विचार कल्चर हुन्थ्यो। अनि मरियमलाई कसैले घृणा पनि गरेन, हेला पनि हैन खेप्नु परेन, ढुङ्गाले हिर्काउने कुराहरू पनि भएन। सबै कुरामा स्मुथली, सजिलोसँग, राम्रोसँग परमेश्वरले ती कामहरू व्यवस्थित रूपमा गर्नुभयो। तपाईँ र मलाई पनि डर, चिन्ता हैन त्यो हुनसक्छ। ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई हामीले धारण गरेको कारणले गर्दाखेरि, ख्रीष्ट येशूलाई हामीले अब जन्म दिनुपर्ने, अब एक किसिमले हामी पेटमा राखेका छौँ, हृदयमा राखेका छौँ, हैन, त्यो कुराहरू गर्दाखेरि एउटा बेइज्जतको कुरा, अप्ठ्यारो कुरा, समाजले घृणा गर्ने कुरा होला, हैन। तैपनि मरियमले तपाईँको इच्छा पुरा हुन्छ भने मेरो दुःख सुख घृणा जेसुकै भए पनि तपाईँको इच्छा तपाईँको योजना पुरा हुन्छ भने म मेरो जीवन तपाईँको निम्ति दिन्छु। त्यो समर्पणता आज हामीले परमेश्वरको निम्ति गर्नुपर्ने हो। परमेश्वरको त्यति ठुलो योजना, इच्छाका उद्देश्यका कुराहरू, दर्शनका कुराहरू, सारा संसारको मानिसहरूलाई मुक्ति दिने, उद्धार दिने, पाप क्षमा दिने व्यक्ति हामीले पाएका छौँ। मरियमले आफ्नो कोखमा राखेकी थिइन्। त्यस्तै प्रकारले हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, हाम्रो हृदयमा राखेका छौँ। अब हामीले पनि येशू ख्रीष्टलाई जन्म दिनु पर्यो। पहिला पहिला पनि मैले भन्दै आएको भने येशू ख्रीष्टलाई हामीले जन्म दिनु पर्यो। हामी मात्रै क्रिसमस मनाउने होइन, हामी त सधैँ मनाउँछौँ, हामी त प्रभुप्रति धन्यवादी छौँ। तर यो क्रिसमसको सिजन, क्रिसमसको माहौल छ हैन, क्रिसमसको ऋतु जस्तै नै छ। यो समयमा हामीले ख्रीष्ट येशूको विषयमा कुराकानी गर्नुपर्छ। यो सजिलो समय पनि हो, सबैले पनि सोधिराखेको छ, तपाईँहरूको पनि क्रिसमस आयो है, तपाईँहरूको येशू ख्रीष्टको जन्मदिन मनाउने रे। त्यो मौकामा हामीले हाम्रा साथीहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा परिवारहरूलाई, हाम्रा छिमेकीहरूलाई हामीले ख्रीष्ट येशूको विषयमा राम्रोसँग आफूले जाने जति कुन प्रकारले हुन्छ, तल माथि परे पनि केही छैन, तर येशू ख्रीष्ट आउनुभएको उद्देश्य किन, हैन, किन मर्नुभयो, यो कुरासम्म पनि हामीले बताउनुपर्छ। यो एउटा मौका हो। त्यसकारण मरियमले येशू ख्रीष्टलाई जन्माइन्, त्यस्तै प्रकारले हामीले येशू ख्रीष्टलाई जन्माउनुपर्छ। यो जन्माउनु भन्ने कुरा के हो त? वचन बोल्ने हो। यूहन्ना 1 अध्यायमा के भन्छ? वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो वचन आज देह हुन आएको। आज त्यो वचन हामीलाई फेरि यो परमेश्वरले दिएर जानुभएको छ। यो वचन हामीले बोल्नु पर्यो। ख्रीष्ट येशूलाई जन्म दिने काम, परमेश्वरलाई हाम्रो जीवनबाट निकाल्ने काम अथवा प्रकट गर्ने काम हामीले गर्नु पर्यो। मरियमले जस्तै नै परमेश्वरको विषयमा हैन बताउने कामको, जन्म दिने कामको चाहिँ हामीले गर्नुपर्छ। होला हामीलाई घृणा होला, सतावट होला, मृत्यु आउन सक्छ, तर परमेश्वरको इच्छा योजना छ भने परमेश्वरले त्यो काम कुराहरू पुरा गर्नुहुन्छ। हामीलाई सुरक्षा दिने पनि उहाँ नै हुनुहुन्छ। हाम्रो दुःख कष्टबाट नै परमेश्वरको महिमा हुन्छ भने दुःख कष्ट सहन हामी तयार हुनुपर्छ। हाम्रो घृणा, हामीलाई घृणा गरेकोबाट परमेश्वरको महिमा हुन्छ, उहाँलाई चिनाउने काम हुन्छ भने हामीलाई घृणा गरेको हाम्रो एक किसिमले भनौँ बेफाइदा भएको, घाटा भएको हामीले सहनुपर्छ। परमेश्वरले अर्को तर्फबाट धेरै आशिष दिनुहुन्छ। त्यसकारण मरियमबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यति समर्पित, यति आज्ञाकारी, यति विश्वासी, आफ्नो जीवन पूर्ण रूपमा दिनुभयो परमेश्वरको इच्छा पुरा गर्नलाई, आफ्नो जीवनलाई समर्पण गर्नु। त्यस्तै प्रकारले हामीले पनि परमेश्वरको सेवाको निम्ति, कामको निम्ति समर्पण गर्नुपर्दछ। मैले अघि नै सुरुमा पनि भने के परमेश्वरले तपाईँ हामीलाई, विशेष तपाईँलाई भनेर मैले भने तपाईँलाई हैन चलाउन चाहनुभयो भने के तपाईँ तयार हुनुहुन्छ त? के त्यो कुरा स्वीकार गर्न तयार हुनुहुन्छ त? सहिलो कुरामा आशिष पाउनुमा चाहन्छु चाहन्छु भन्ने होला, अलिकति गाह्रो हुन्छ कि, समाजमा अलिकति लाज हुन्छ कि, घृणा पो सहनु पर्ने हो कि, हैन, अप्ठ्यारो पो हुने हो कि, अनि हामीलाई त्यो प्रश्न आउँछ। तर मरियमले जेसुकै होस्, म तपाईँको दासी हुँ, म तपाईँको दास हुँ, तपाईँको इच्छा पुरा गर्नुहोस्, तपाईँको उद्देश्य योजना मेरो जीवनमा जीवनबाट पुरा हुन्छ भने म तयार छु भनेर सरेन्डर गर्ने, आफूलाई सबमिट गर्ने, कमिट गर्ने, आफूलाई दिने, विश्वास गरेर अघि बढ्ने मानिसहरू हामी हुनुपर्दछ। त्यसकारण अब यसलाई जोड्दाखेरि हामीले भनिराखेका छौँ, यो घडीमा म त घडीहरू बोलिरहे त ब्याट्री छैन जस्तो लाग्यो। कति बज्यो? हाँ, ल ठिकै भएछ, ब्याट्री त सकिरहेछ, घडी त हिँड्दै हिँड्दैन, बोलेको बोलेकै छ, फेरि 10:30 भइरहला भनेर घडी ब्याट्री सिद्ध्या रहेछ। मैले मोबाइल पनि त्यहीँ राखेर आएँ।
क्रिसमस, अब येशू ख्रीष्टको जन्म, मुक्तिदाताको जन्म हामीलाई थाहा छ। हामी खुसी छौँ, प्रभुप्रति धन्यवादी छौँ। अब हामीले पनि अरूहरूलाई क्रिसमस मनाउन दिनको निम्ति ख्रीष्ट येशूलाई जन्म दिनुपर्छ, सुसमाचार दिनुपर्छ। यो आउने बुधबार कति गते पर्छ? 10 गते पर्छ, डिसेम्बरको 25 तारिक। यसपालि बुधबार परेको छ। हामी सनराइज हल गोदावरीमा जान्छौँ। हामी मात्र होइन, हामीलाई त थाहा छ, हामी पनि किन क्रिसमस मनाउँछौँ, किन रमाउँछौँ, त्यो कुरा हाम्रो साथीहरू, हाम्रो छिमेकीहरू, हाम्रो आफन्तहरू सबलाई, नाताकोताहरू जो जति छन्, अलिअलि सुनेका, पहिला पनि सुनेका, हैन, चर्च आउन सकेका छैनन्, त्यस्ताहरूलाई पनि सबैलाई पनि हामीले निम्तो दिएर त्यहाँ हामी जानेछौँ। टिकट तल छ 100 रुपियाँ। तपाईँले प्रभुको निम्ति भनेर हैन, यसपालि म 10 जनालाई टिकट किनिदिन्छु, 20 जनालाई टिकट किनिदिन्छु। त्यस्तो हिसाबमा छिमेकीहरू, नाताकोताहरूलाई पनि तपाईँहरूले लान सक्नुहुन्छ है। त्यहाँ हामी रमाइलो गर्नेछौँ। भ्यालीभित्रको हाम्रो कोइनोनिया परिवार मात्रै, कोइनोनियाकोहरू मात्रै हामी भेला हुन्छौँ। त्यस्तै भनिरहेछौँ, त्यो नन क्रिस्चियनहरूलाई पनि ल्याउनुहोस्, रमाइलो गर्नेछौँ। वचनबाट हुन्छ कि गीतबाट हुन्छ कि डान्सबाट हुन्छ कि होइन, कुन प्रकारले हुन्छ, मानिसहरूले प्रभुलाई चिनुन्। त्यो हाम्रो एउटा उद्देश्य हो, त्यो एउटा हाम्रो लक्ष्य हो। परमेश्वरको इच्छा हाम्रो जीवनमा र हाम्रो जीवनबाट पुरा होस्, त्यसको लागि हामी त्यहाँ भेट्नेछौँ। त्यस कारण टिकट तल छ, तपाईँले लान सक्नुहुन्छ। आज पनि यही पाटन चर्चको मात्रै प्री क्रिसमस भनेको क्रिसमसभन्दा अगाडिको क्रिसमस भने हो। प्री भनेको अगाडि होइन, त्यो मनाउँदैछौँ तेस्रो सेवापछि। त्यस कारण 3 बजे भनेको, तर 3:30बाट हाम्रो क्रिसमस क्यारोलहरू हुन्छ, डान्सहरू हुन्छ, जति पनि यहाँ क्यारोलहरू गीत गाउन गइराखेको छ होइन, अस्ति थियो। अब उनीहरू सबैले पनि त्यो गीतहरू पनि, सबै गीतहरू पनि गाउनेछन् अनि छोटो वचनहरू पनि हुनेछ। त्यसकारण आजको लागि पनि फोन गरेर हुन्छ या साथीहरू छ, घर जान भ्याउँछ भने तपाईँहरू गएर आफ्नो साथीहरूलाई पनि ल्याउन सक्नुहुन्छ। अनि हामीले प्रीति भोज भनेर भात खाने, भातै पकाएको छ क्यार, भात खाने 9 थरीको बनाएको छ अरे, मैले सुनेको है हिजो। 9 थरीको किसिम किसिम बनाएको छ अरे। अब 9 थरी भएपछि थोरै थोरै मात्रै खान्छ अरे, त्यस कारणले चिन्ता लिनु पर्दैन भनेको छ। त्यस कारण 9 थरी भएकोले एकैचोटि धेरै धेरै नलिनुहोस्, थोरै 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 लिँदै जान थाल यत्रो हुन आउँछ। अरू नहोला भने पहिले यत्रो राख्छ, त्यसपछि त माछा पनि खस्न थाल्छ, तरकारी पनि खस्न थाल्छ, माउन्ट एभरेस्ट हुन्छ होइन, हिमाल। बरु थपेर खाने, थोरै थोरै लिने, नफ्याल्ने, नफ्याल्ने, आफूलाई चाहे जति होइन, आफूलाई मन परेको मात्रै लिने। त्यसको लागि 200 रुपियाँ टिकट 200 रुपियाँको छ, तपाईँहरूले लान सक्नुहुन्छ। तर हाम्रो खर्च 200 भन्दा बढी छ। अब त्यो चाहिँ चर्चले बेहोर्ने भनिरहेछौँ, त्यस कारण 200 रुपियाँ मिनिमम राखेको छ। अनि तपाईँहरू सबैले किन्नुहोस्, आउनुहोस्, अरूलाई पनि दिनुहोस् अनि ल्याउनुहोस्। ल हुन्छ, हामी सबैजना उठौँ, हामी प्रार्थना गरौँ। हुन्छ, हामी प्रार्थना गरौँ। तपाईँ हामी सबैजना परमेश्वरको कृपाको पात्र, फेभर पाएका मानिसहरू। राजा घरमा गएर घरमा आएर बोलाउन आउँदा तपाईँलाई कस्तो लाग्छ? अङ्ग्रेजी भाषामा भन्छ नि, what a privilege, होइन? कस्तो सौभाग्य हो, राजा मेरो घरमा आउने, मलाई यहाँको शासन चलाउन दिने, यो त ठुलो कुरा हो। तर त्यसो भनेर घमण्डमा होइन, नम्रतामा काम गर्नु पर्यो। परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। मरियमको जस्तो मन, नम्रता, समर्पणता, आज्ञाकारी, विश्वासयोग्य, विश्वासी भएर काम गर्ने काम हामीले गर्नुपर्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीले यति धेरै प्रेम गर्नुभयो, हामी पापमा डुबिराखेको अवस्थामा, केही गर्न नसक्ने अवस्थामा तपाईँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई मानव रूपमा तपाईँले पठाउनु भयो, जन्म दिनुभयो। धन्यवाद प्रभु। आज हामीले तपाईँ येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सक्यौँ, ग्रहण गर्न सक्यौँ। तपाईँले हामीलाई त्यो विश्वासको कारणले गर्दा नतिजामा तपाईँले हामीलाई त्यो अनन्त जीवन दिनुभएको छ, पाप क्षमा दिनुभएको छ। हामी धन्यवाद भन्दछौँ। अब हामीले अरूहरूलाई पनि यही नै कुरा बताउनलाई, सुसमाचार दिनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, साहस दिनुहोस्, शक्ति दिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै सबै कुराको लागि। तपाईँ प्रभुको जन्मको सम्झनामा प्रभु हामीले क्रिसमस, प्री क्रिसमस भनेर मनाइराखेका छौँ। यसमा आशिष दिनुहोस्। तपाईँ प्रभुलाई चिन्न बुझ्न बाँकी मानिसहरूलाई तपाईँ प्रभुले नै ओ प्रभु ल्याउनुहोस्, उनीहरूसँग बोल्नुहोस्, बुझाउनुहोस्, बुझ्ने हृदय दिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू।